वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक फलित ज्योतिषमा यसका शास्त्रीय चाहिँ प्रमाणहरू, त्यसै गरी हामीले रिसर्च र एक्सपिरियन्सबाट पत्ता लागेका कुराहरूका आधारमा हामीले कुनै पनि जातकको जन्म समयको आधारमा बनेको जन्म कुण्डलीलाई अध्ययन गरी त्यो व्यक्तिको जीवनमा के कस्ता घटनाहरू घट्न सक्छन् र त्यसलाई व्यवस्थापन गरेर नकारात्मक कुराहरूलाई चाहिँ हटाएर सकारात्मकताको वृद्धि गर्नको लागि के कस्तो चाहिँ जीवनशैली अपनाउनको लागि हामीले मार्गदर्शन दिन सक्छौँ र अरूको जिन्दगीलाई बेटर बनाउने प्रयास गर्न सक्छौँ भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित छ। यसै अन्तर्गत हामीले हेल्थ, वेल्थ र रिलेसनसिपलाई बढी महत्त्वका साथ अध्ययन गर्दै आएका छौँ। हाम्रो आजको कक्षाको पहिलो श्रृङ्खलामा हामीले विवाह सिरिजको 10औं श्रृङ्खला हामीले अध्ययन गऱ्यौँ। अब विवाहको चाहिँ हाम्रो श्रृङ्खला लगभग 11 अथवा 12 पार्टमा सिद्धिन्छ र हामीले दशा महादशाको चाहिँ फललाई पनि सँगसँगै लिएर गइरहेका छौँ। हामीले हिजो बुधसम्म बुधको चाहिँ महादशामा विभिन्न ग्रहको अन्तर्दशाको अध्ययन गरेका थियौँ। आज हामीले केतुको महादशामा अन्तर्दशा फलहरू अध्ययन गर्छौँ। केतु आफैमा आध्यात्मिकताको कारक ग्रह हुन्, आध्यात्मिकता वैराग्यको कारक ग्रह हुन्, यिनी विच्छेदकारी ग्रह हुन् र केतु त्यागी हुन्, साधु सन्त हुन् र केतु मुक्ति र मोक्ष हुन्। केतु जहाँ छन् त्यो भावसँग सम्बन्धित कुराहरू उसले पूर्वजन्ममा भोग गरिसकेको भन्ने अर्थ राख्दछ। त्यसमा त्यो व्यक्तिको खासै चासो रहँदैन, किनकि त्यो उसले भोग गरिसक्यो। र यहाँ प्रतिनिधि पात्रको रूपमा केतु ग्रह अपाङ्गहरूको प्रतिनिधित्व गर्छन्। त्यसै गरी अवतारको रूपमा मत्स्य अवतार केतुको अवतार हो र वनस्पतिहरूमा लक्की ब्याम्बो चाहिँ केतुले प्रतिनिधित्व गर्ने वनस्पति हो। र अब केतुको दशामा खास गरी मान्छे वैराग्यको भावना आउँछ केतुको महादशामा। र केतुको क्रमशः रूपमा हामीले नवग्रहहरूको अध्ययन गर्छौँ। केतुको महादशामा कुन ग्रहको अन्तर्दशा आउँदाखेरि त्यो व्यक्तिलाई कस्तो फल प्रदान गर्छ भनेर। केतुको महादशामा केतुकै अन्तर्दशा हुन्छ सुरुमा। त्यो बेलामा केतुको अन्तर्दशा हुँदाखेरि कन्या पुत्र आदिको नाश हुन्छ है, कन्या र पुत्र आदिहरूको नाश हुन्छ, धननाश हुन्छ, अग्नि भय हुन्छ, विरोधको सामना गर्नुपर्छ, विरोध हुन्छ, राजकुलबाट भय हुन्छ, मतलब सरकारबाट भय हुन्छ। सरकारले अब के गर्ने हो, दण्ड जरिमाना लगाउँछ कि अथवा चाहिँ आफ्नो जग्गा मिचेर बाटो बन्छ कि, विभिन्न खालका चाहिँ डर त्रास हुन्छ। दुष्ट स्त्रीसँग झगडा हुन्छ। त्यसै गरी केतुमा शुक्रको अन्तर्दशा आउँदाखेरि स्त्रीसँग झगडा, आगोबाट जल्ने अनि कडा ज्वरो आउने, कुनै कारणले केही दिन स्त्री त्याग, कुनै कारणले केही दिन स्त्री त्याग र पछिबाट कन्याको जन्म गराउँछ है, स्त्री त्याग नै गराउँछ है। अघि त्यागको कुरा आइरहेको थियो, मैले त्यो प्रसङ्ग अलिकति अधुरो भएको अहिले याद आयो। शुक्र नीतिको विषयमा अध्ययन हुँदाखेरि यहाँ बृहस्पति नीतिको कुराहरू नै आइरहेको थियो। जसरी स्त्री त्याग गर्न पाउने व्यवस्थाबारे, त्याग गर्नु राम्रो भन्ने बारेमा शुक्र नीतिमा शुक्राचार्यले बताउनु भएको छ कि कस्ता कस्ता स्त्रीहरूलाई त्याग गर्दाखेरि पाप लाग्दैन भनेर। त्यसै गरी अब गुरु नीतिमा नि के छ भने, गुरु नीतिमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने गुरुले शिष्य रोज्न पाउँदैन, शिष्यले गुरु रोज्न पाउँछ। गुरुले शिष्य रोज्न पाउँदैन कि त म मेरो चेला बन्न पर्छ भन्न गुरुले पाइँदैन, चेलाले मैले तपाईँलाई गुरु बनाउँछु भन्न पाउँछ, त्यो अधिकार छ। र त्यसरी गुरु चेला भइसकेपछि यदि अब त्यो कन्डिसनमा अब गुरुले शिष्य त्याग गर्न पाउँछ है। यो शिष्यको आचरण अथवा यो चाहिँ यसको चाहिँ संस्कार राम्रो भएन भनेर त्याग्न पाउँछ। त्यसरी रोज्ने अधिकार शिष्यमा र त्याग्ने अधिकार गुरुमा सर्वाधिकार रहन्छ है। अब केतुमा शुक्रको चाहिँ नि अन्तर्दशा हुँदाखेरि स्त्री त्याग र पछि यो केही दिनको लागि स्त्री त्याग हुन्छ क्या त्यसको है। केतुमा शुक्रको अन्तर्दशा हुँदाखेरि र पछि चाहिँ कन्याको जन्म गराउँछ। यहाँ के किनभनेदेखि केतु भनेको त्याग, शुक्र भनेको चाहिँ स्त्री, त्यो हुनाले स्त्री त्याग हुन्छ र पछि कन्याको जन्म गराउँछ। फेरि चाहिँ कन्या जन्माउनु पऱ्यो, पछि फेरि मिलन हुन्छ तिनीहरू है। त्यसपछि केतुमा रविको अन्तर भनेको केतुमा सूर्यको अन्तर्दशा हुँदाखेरि राजाबाट पीडा, शत्रुसँग विरोध, अग्निदाह, कडा ज्वरो र विदेश गमन। केतुमा हेर्ने एउटा कुरा चाहिँ नि कमन रूपमा आइरहेछ, कडा ज्वरो र अग्नि भयो। अनि त्यसपछि के थियो त भने शुक्रसँग केतु हुँदाखेरि चाहिँ स्त्रीसँग समस्या थियो। अब सूर्यसँग हुँदाखेरि राजाबाट पीडा, शत्रुसँग विरोध, अग्निदाह, विदेश गमन गराउँछ है, विदेश गमन गराउँछ। त्यसपछि केतुमा चन्द्रमाको अन्तर्दशा हुँदाखेरि, केतुमा चन्द्रको अन्तर्दशा हुँदाखेरि धनको लाभ र हानि, सुख दुःख प्राप्ति है, यहाँ दोहोरै चाहिँ अप्स एन्ड डाउन चल्छ है। धनको लाभ पनि हुन्छ, हानि पनि हुन्छ, अनि सुख पनि हुन्छ, दुःख पनि हुन्छ, स्त्री लाभ हुन्छ र धनको नाश हुन्छ। केतुमा चन्द्रमाको अन्तर्दशा, केतुमा मङ्गलको अन्तर्दशा हुँदाखेरि चाहिँ गोत्रीयहरूसँग झगडा हुन्छ, गोत्रीयसँग झगडा, चोरको डर, शरीरमा पीडा हुन्छ। किन भनेदेखि केतु भनेको कुलदेवता, मङ्गल भनेको झगडा है, आफ्नै चाहिँ कुल गोत्रीयहरूसँग झगडा हुने हो। अनि चोरको डर है, चोरको डर किन हुन्छ भने केतु भनेको विच्छेद, मङ्गल भनेको रक्षा है। यहाँ चाहिँ रक्षामा चाहिँ विच्छेद भएको कारणले गर्दाखेरि चोरको डर हुन्छ र शरीरमा पीडा भनेको मङ्गल भनेको शरीर मसल हो है, र केतु भनेको विच्छेदको कारणले गर्दाखेरि शरीरमा पीडा हुन्छ। केतुमा राहुको अन्तर्दशा भयो भने चोर अथवा शत्रुबाट देह भङ्ग है, किनभने यिनीहरूको कथा नै त्यही छ, देह भङ्ग भयो भने त यिनीहरूको पनि टुक्रिया हो नि त। त्यो हुनाले यी दुईटाकोले दिने फल पनि त्यही हो, जोसँग जे छ त्यही दिने हो है। शत्रुबाट देह भङ्ग, यो बेला हात खुट्टा भाँचिने लगायतका समस्याहरू मान्छेलाई आउँछ। दुष्ट मनुष्यसँग झगडा गराउँछ भनेपछि त भङ्ग गराइदिइहाल्छ नि, कि हात भाँचिदिन्छ कि खुट्टा भाँचिदिन्छ हैन, केही न केही चाहिँ अङ्गभङ्ग हुन्छ। केतुमा गुरुको अन्तर्दशा भयो भनेदेखि चाहिँ दुर्जनसँगको संयोग भयो, त्यो नराम्रा मान्छेहरूसँग चाहिँ भेटघाट हुन्छ। राजाहरूसँग, राजमानहरूसँग चाहिँ संयोग हुन्छ। पुत्र लाभ र भूमि लाभ गराउँछ। राम्रो कुराहरू भनेको चाहिँ यो के हुन्छ भने राजमानहरूसँग अनि पुत्र अनि भूमि लाभ गराउँछ है। र दुर्जनसँग पनि यसको चाहिँ संयोग, भेटघाट र सम्बन्ध बन्छ। केतुमा शनिको अन्तर्दशा भयो भनेदेखि चाहिँ वात पित्त रोगबाट पीडा, किनभने शनिको काम के हुन्छ, रोग र दुःख पीडा दिने हो। वात पित्त है, वात भनेको वायु विकार, पित्त भनेको शरीरभित्र हुने गरमपनबाट समस्या हुन्छ, स्वजनसँग झगडा हुन्छ र विदेश गमन गराउँछ। यसरी केतुमा सूर्य वा शनिको दशा हुँदाखेरि विदेशको भिसा लाग्छ। अनि केतुमा बुधको अन्तर्दशा हुँदाखेरि सुहद बन्धुहरूसँग मेल र समागम है। सुहद भनेको चाहिँ नजिकका चाहिँ र सुख दिने चाहिँ दाजुभाइहरू आफन्तसँग चाहिँ मेलमिलाप हुन्छ, बुद्धिको बोध हुन्छ, धन प्राप्ति गराउँछ र कुनै क्लेश हुँदैन। अब त्यसपछि शुक्रको महादशामा अन्तर्दशा, शुक्र भनेको चाहिँ सुख, सुन्दरता, प्रेम, भोगविलास, सेक्सुअलिटी, त्यो डिजायर, शुक्रकीट, विवाह, सन्तान, श्रीमतीको कारक ग्रह शुक्र। फेसन, ग्ल्यामर, मोडलिङ अनि अभिनय, गीत सङ्गीत, कविताको कारक शुक्र ग्रह। शुक्र स्त्री कारक ग्रह हुन्, शुभ ग्रह हुन्, दैत्य गुरु शुक्राचार्य शुक्र ग्रहको अधिपति हुन्। अब शुक्रमा शुक्रकै अन्तर्दशा छ भने स्त्री समागम, लाभ, धर्म, अर्थ, काम, कुशल युक्त महाकीर्ति र खजानाको लाभ गराउँछ है। शुक्रमा शुक्रकै अन्तर्दशा हुँदाखेरि सबै थोक भयो। धर्म पनि हुन्छ, अर्थ भनेको धन सम्पत्ति पनि हुन्छ, कुशल भनेको सिपको विकास पनि हुन्छ, महाकीर्ति भनेको रेकर्डै राख्ने मान्छे पनि हुन्छ, खजानाहरूको लाभ अनि त्यसै गरी स्त्री समागम लाभहरू हुन्छ, धेरै कुराहरू राम्रो हुन्छ। त्यसै गरी शुक्रमा रविको अन्तर हुँदा है, शुक्रमा सूर्यको अन्तर्दशा हुँदाखेरि गण्ड भनेको चाहिँ त्यो शरीरभित्र चाहिँ त्यो गानु गोला जस्तै विकारहरू, उदर भनेको पेट सम्बन्धी, क्षयरोग भनेको चाहिँ छाला सम्बन्धी चाहिँ एलर्जी लगायतका चाहिँ रोग, यसरी यो खास गरेर क्षयरोग चाहिँ नि यो ट्युबरक्लोसिस है, यो कुष्ठरोग चाहिँ भनेको छाला सम्बन्धी हुन्छ। क्षयरोग भनेको चाहिँ यो ट्युबरक्लोसिस हो, टिबी हो, यो चाहिँ नि छाती फोक्सोसँग सम्बन्धित रोग लाग्छ। यसरी चाहिँ नि रोगी बनाउँछ। राजा अनि बन्द्या स्त्री र कपटी मानिसहरूदेखि खेद गराउँछ। त्यसै गरी शुक्रमा चन्द्रमाको अन्तर्दशा, शुक्रमा चन्द्रमाको अन्तर्दशा भयो भने शुक्रमा चन्द्रमाको अन्तर्दशा हुँदाखेरि नङ, हाड र शिरहरूमा रोग गराउँछ। नङ, हाड र शिरहरूमा रोग गराउँछ। कमलपित्त आदि रोगले पीडा दिन्छ। यसरी शुक्रमा चन्द्रमाको अन्तर्दशा हुँदाखेरि यो स्वास्थ्य समस्याहरू त आउँछ नै, त्यो साथसाथै मान्छे बढी भावनात्मक र माया प्रेम आदि विषयमा धेरै लिप्त हुन्छ। त्यसै गरी अब शुक्र र चन्द्रमा दुइटै कुण्डलीमा राम्रो अवस्थामा छन् भने त्यो बेला उसलाई मिष्टान्न भोजन, वस्त्रलाभ आदि चाहिँ शुभ फलहरू पनि प्राप्त हुन्छन्। त्यसै गरी शुक्रमा मङ्गलको अन्तर्दशा हुँदाखेरि वात, पित्त, क्षय, मदादि रोगहरू गराउँछ है। यो खास गरेर वात, पित्त र क्षयरोग। वात भनेको वायु विकार सम्बन्धी, पित्त भनेको शरीरभित्र हुने जलन, कब्जियत, पाइल्स, फिस्टुला आदि, क्षयरोग भनेको ट्युबरक्लोसिस, यो फोक्सो सम्बन्धी रोगहरू अनि मन्दाग्नि आदि चाहिँ ज्वरो आउने खालका रोगहरू लाग्छन्। त्यसै गरी उत्साह दिन्छ र पृथ्वी लाभ गराउँछ, मतलब जग्गाहरू त्यो मान्छेले जोड्न सक्छ। शुक्रमा राहुको अन्तर्दशा हुँदाखेरि, शुक्रमा राहुको अन्तर्दशा हुँदाखेरि निम्न जातिबाट दुःख, शुक्रमा राहुको अन्तर्दशा निम्न जातिबाट दुःख, बन्धुदेखि क्लेश, मतलब दाजुभाइसँग झगडा, मित्रहरूको वध, मतलब साथीहरूको चाहिँ अब अन्त्य र अकस्मात भय गराउँछ। शुक्रमा गुरुको अन्तर्दशा हुँदाखेरि चाहिँ धन धान्य आदि, रत्न आदिले पूर्ण गराउँछ। पुत्र र भूमिबाट सुख, लक्ष्मी र प्रभुत्व दिलाउँछ। यसरी शुक्रमा गुरुको अन्तर्दशा हुँदाखेरि धन धान्य, रत्न, पुत्र, भूमि, लक्ष्मी, प्रभुत्व लगायत सबै पोजिटिभ कुराहरू प्राप्त हुन्छ। त्यसै गरी शुक्रमा शनिको अन्तर्दशा हुँदाखेरि वृद्ध स्त्रीसँग समागम, मतलब ऊभन्दा बढी उमेरकी आइमाईसँग चाहिँ यौन सम्बन्धहरू, शारीरिक सम्बन्धहरू हुन्छ। पुत्र मरण विपत्ति भनेको उसको चाहिँ छोरा मर्ने, शत्रु नाश, शत्रु पनि मर्ने र आखिरमा चाहिँ केही सुख दिलाउँछ है। सबै दुःख बनाएर अनि केही सुख चाहिँ दिन्छ। र शुक्रमा बुधको अन्तर्दशा, शुक्रमा बुधको अन्तर्दशा हुँदाखेरि धनलाभ, सुख, मनोरथ पूर्ण, लक्ष्मी, राजाको स्नेह र सुरता इत्यादि गराउँछ। त्यसै गरी शुक्रमा केतुको अन्तर्दशा हुँदाखेरि, शुक्रमा केतुको अन्तर्दशा हुँदाखेरि भाइ झगडा गराउँछ, भाइ झगडा गराउँछ। शत्रु विग्रह र शत्रुनाशको क्रम जारी रहन्छ। शत्रु विग्रह भनेको शत्रुको आपसी चाहिँ अन्तर्द्वन्द्व र टुटफुट अनि शत्रुको नाश चाहिँ भइरहन्छ। शुक्रमा केतुको अन्तर्दशा हुँदाखेरि दाजुभाइमा पनि झगडा हुन्छ, शुक्रमा केतुको अन्तर्दशा हुँदाखेरि। अब योगिनी महादशा र अन्तर्दशा फलहरूको चाहिँ अध्ययन हामीले भोलि गर्छौँ। भोलि हामीले योगिनी महादशाको अन्तर्दशा फल, दशा फल र अन्तर्दशा फलको चाहिँ अध्ययन सुरु गर्छौँ। आज हामीले ग्रहहरूको महादशा र अन्तर्दशा फल चाहिँ हामीले पूर्ण गऱ्यौँ।